आदरणीय दर्शक महानुभावहरू, सम्पूर्ण नमस्कार छ। म देवाङ राई। यति बेला तपाईँहरूले देखिराख्नु भएको श्रम संस्कृति पार्टीका प्रवक्ता आदरणीय सत्य घलेजी हुनुहुन्छ। उहाँसँग म विशेष संवादमा जोडिन गइरहेको छु। हामी दिविसको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। सत्य सर, स्वागत छ, नमस्कार हजुर।
नमस्कार हजुर, धन्यवाद।
सर, आराम कुशल हुनुहुन्छ?
एकदमै आरामै चल्दैछ।
योभन्दा केही दिन अगाडि तपाईँहरूकै पार्टी अध्यक्ष मान्य हर्क साम्पाङज्यूले उहाँको फेसबुक पेजमा तपाईँको फोटो राख्दै श्रम संस्कृति पार्टीका एक होनहार युवा भनेर लेखिदिनु भयो। तपाईँले त्यस्तो के गरिदिनु भयो जसको कारण उहाँले यति धेरै तपाईँलाई प्रशंसा गर्न पुग्नुभयो? के लाग्छ सर?
होइन, त्यो उहाँले अब मतलब के भन्छ मोटिभेसन हिसाबले दिएको होला। अब मैले त्यस्तो अब खासै त्यति केही त गरेको छैन, त्यो साधारण रूपले म लागि परेको छु। अब यहाँ आफ्नो ठाउँको लागि, विकासको लागि र पार्टीको निम्ति पनि हामी सङ्गठनको हिसाबले लागि परेको छु। त्यही भएर अब उहाँले एक प्रकारले मोटिभेट गर्नुको लागि चाहिँ गरे होला, त्यो मलाई लाग्छ।
योभन्दा अगाडिदेखि नै श्रम संस्कृति पार्टीको हरेक सङ्गठन निर्माणदेखि लिएर विभिन्न काममा तपाईँको भूमिका सक्रिय रह्यो। त्यस पछाडि तपाईँलाई पार्टी प्रवक्ता, त्यस पछाडि अहिले उहाँले नै फेसबुकमा लेखिदिनु भए पश्चात चाहिँ तपाईँको एक किसिमको आत्मविश्वास पनि अलिक बढेर गएको हो।
होइन, त्यस्तो अब म पुरै एक्साइटमेन्ट पनि हुँदैन, अब त्यस्तो फुर्किने एक्साइटमेन्ट पनि हुँदैन। आत्मविश्वास चाहिँ अब छ, पहिलेदेखि छ, तर अब जस अब उहाँले चाहिँ उहाँको साथ सपोर्ट, निर्देशन, उहाँको माग, उहाँले आफ्नो गाइडेन्सहरू दिइराख्नुहुन्छ। चाहिने बेला चाहिँ उहाँको कति फलो पनि गर्छु म कति कुराहरू, जस्तो अहिले हुन त अहिले किताब आइसक्यो होइन हर्कपथ, तर पनि उहाँको जस्तो काम गर्ने शैली जुन एक प्रकारको छ र डेडिकेसन छ, सबभन्दा मलाई उहाँको मनपर्ने भनेको चाहिँ कन्सिस्टेन्सी हो। अब उहाँ कुनै पनि एउटा कन्टिन्यू लागि पर्नुहुन्छ होइन एउटा काममा, अनि रिजल्ट डजन्ट म्याटर उहाँलाई। त्यही भएर एउटा आफूलाई राम्रो पक्षमा लागि पर्नु उहाँको एउटा निरन्तरता राम्रो पक्ष हो। त्यही भएर म त्यो अहिले सिक्दैछु उहाँबाट धेरै कुरा।
तर हत्तपत्त उहाँले आफ्नै फेसबुक पेजमा लेख्नुहुन्न नि यसरी कसैको बारेमा, होइन?
त्यो चाहिँ
लेख्नु पछाडि केही न केही अर्थ चाहिँ हुन्छ।
अब लामो समयदेखि कन्टिन्यू अब धेरै अब फेरि म कसो भने अहिले समयको हिसाबले पनि अत्याधिक मात्रामा बिहानदेखि बेलुका लगभग होल डे नै हुन्छ कि प्रायः कहिले प्रायः अहिले। अनि त्यही भएर चाहिँ तपाईँको त्यो हिसाबले उहाँले अब अलि विचार गरेर म अझै अरूलाई मलाई प्लस सबै टिमलाई मोटिभेट हुने गरी गरेको होला।
लामो समयदेखि तपाईँ उहाँसँग जोडेर आउनुभयो, एक स्वतन्त्र अभियानै तपाईँहरूले त पहिले चलाउनुहुन्थ्यो। योभन्दा धेरै पहिलाको कुनै कुनै भिडियोहरू बाहिरिएको छ जसमा चाहिँ तपाईँले केही पानीको बोतलहरू, लगभग केही खानेपानी या केही पर्चाहरू सहयोग गर्दै गरेको जस्तो पनि देखिन्छ। कति वर्षदेखि सङ्गत गर्दै हुनुहुन्छ तपाईँ? खास अहिले पार्टी प्रवक्ता त भइसक्नुभयो, तैपनि पुरानो दिनलाई सम्झिँदा।
मैले हजुर यो अहिलेसम्म खासै मैले धेरै कुनै पनि ठाउँमा यस्तो इन्टरभ्यू गर्ने मौका पाएको थिएन र खासै मैले अब आफ्नै हिसाबले कतै भनेको पनि थिएन अब यो कति कुरा के भन्ने होइन, तर अब प्रश्न गर्नुभयो। चिनजान चाहिँ पहिले मेरो चाहिँ अब ब्याकग्राउन्ड चाहिँ यो धेरै मैले मार्टहरू चलाउँथेँ क्या, डिपार्टमेन्ट स्टोरहरू धरानमा हाम्रो मिलेर जस अब एउटा दुइटा थियो मेरो भनौँ न, दुई तिन ठाउँ मार्ट।
हजुर।
त्यसमा बुद्ध चोक भन्ने मार्टमा चाहिँ हाम्रो मार्टको छेउमा जोडेको ओरिल्स क्याफे भन्ने थियो।
ओलिज क्याफे, ए ओरियल्स क्याफे।
ओरिल्स क्याफे भनेको एकदम पुरानो डक्टरहरू चिया खाने फेमस पुरानो क्याफे थियो, अहिले चाहिँ बन्द भयो त्यो। त्यो क्याफेमा आइराख्नुहुन्थ्यो कि चिया खाने यताउता। अनि त्यतिखेर चाहिँ मैले जस उहाँलाई फेसबुक मार्फत चिनेको थियो र त्यो ओरिल्स क्याफे आउने क्रममा चाहिँ तपाईँको जस हामीले चाहिँ अब उहाँलाई चाहिँ त्यतिखेर दाइ हर्क दाइ ल तपाईँ हुनुपर्छ यसपालि मेयर भन्थ्यो क्या, किनभने उहाँ अघिल्लो त्यो तिलक राईसँग भिड्ने बेला चाहिँ कम मत 400 कति मात्रै मत आएको थियो, तर त्यसपछि उहाँको त्यो एकदम एक्टिभिटी बढ्नु लागेको थियो कि उहाँ पानीको आन्दोलनमा। अनि हामीले चाहिँ तपाईँ नै हुनुपर्छ यसो भन्थ्यो। अनि तर म चाहिँ रियालिटीमा भन्नुपर्दा त्यस्तो उहाँहरूको त्यो अभियान आन्दोलनहरूमा लगायत खानेपानीको मुद्दामा चाहिँ म हिँड्नु पाएन, किन त्यतिखेर चाहिँ म एकदमै उसमा आफ्नै व्यापारमा एकदम बिजी हुन्थेँ।
त्यो बेला।
तर चुनावको बेला चाहिँ जति हाम्रो अहिले सम्झना आउँछ रसिक सर अनि हाम्रो सुदर्शन सरहरू हुन्थ्यो, अनि आइएमई लाइफ इन्सुरेन्सको राजेन्द्र सरहरू पुरा भिडियो गर्दै आउँदै हुन्थ्यो। अनि मेरो पसलमा आउनुभएको थियो कि त्यतिखेर चाहिँ मैले अब खानेपानीहरू दत्त मामा पनि पछाडि पछाडि म पनि उपमेयरको लागि है भान्जा भन्थेँ कि।
त्यो बेला
अनि त्यति उहाँसँग चाहिँ चिनजान थिएन त्यतिखेर,
त्यो सुरुको खानेपानीको बोतलको चुनाव चिन्हको बेला हो कि लौरोको बेला हो?
होइन लौरोको बेला खानेपानीको बेला त म उहाँसँग चिनजान थिएन।
ए ए
त्यसपछि त्यसपछि बल्ल मैले चिनजान भएर उहाँको फेसबुकमा फलो गरेर मात्रै थाहा पाएको र हाम्रो जीवन विष्टजीको पनि युट्युबको मैले हेरेर चाहिँ खासमा त्यसरी चाहिँ मैले प्रभावित भएको। म सिधै भन्नुपर्दा जीवन विष्टज्यूले जुन एउटा तिलक राईज्यूको तल भिडियोहरू बनाएको थियो क्या, कसरी पानी चाहिँ चुहाट हुन्छ, ट्याङ्कर बेच्छ, अनि विभिन्न यता खानेपानी आन्दोलनमा चाहिँ तपाईँको आन्दोलनहरूको भिडियोहरू देख्दा चाहिँ जीवन विष्टको युट्युब र उहाँको फेसबुकबाट पनि चिनजान भयो र उहाँ त्यो क्याफेमा आउँदा चाहिँ यसो हुनुपर्छ भन्थ्यो। अनि त्यसपछि एकैचोटि चुनावको दौरान चाहिँ मेरो पसलमा आउँदा चाहिँ मैले चाहिँ अब ल अब खासै केही गर्नु सकिँदैन, यसो त्यतिखेर पानीहरू अन्त कार्टुन पानीहरू 4-5 कार्टुन पानी र लौरोको मैले झन्डा बनाइदिएको थिएँ क्या, कुन बेला अब घर दैलोमा आयो भने दिन्छु भन्ने थियो क्या, ठ्याक्कै आउनुभयो। अनि मैले 50वटा झन्डा चाहिँ लौरोको बनाएर त्यो रसिकजी अहिले सँगै हिँड्नुहुन्थ्यो क्या टेम्पूमा उहाँ, अनि उहाँलाई नै ह्यान्डओभर गरेँ। फेरि
50वटा लौरो चुनाव चिन्हको झन्डा कपडामा।
हाम्रो कपडामा त्यो त्यतिखेर बाइकमा राख्ने चलन थियो नि त, बाइकमा, अनि तता बाइकमा कता जहाँ भए पनि अब झन्डाहरू चाहिँ तपाईँको मैले बनाएर उहाँलाई नै ह्यान्डओभर गरेँ। जस उहाँले भिडियो, फेरि उहाँले अब भिडियो सिडियो पनि बनाउनुहुन्थ्यो, उहाँले भिडियो सिडियो बनाएर अनि त्यो पछि भिडियो सिडियो बनाएर उहाँले अब धन्यवाद दिनुभयो। जसमा मैले चाहिँ अब म बोलेको पनि छ, म अब त्यो भिडियो अहिले छोटकरी तपाईँले राख्नु पनि सक्नुहुन्छ, मसँग उपलब्ध छ, पहिलेको मेमोरीको लागि राखेको थिएँ क्या मैले। अनि उहाँले पनि धन्यवाद यताउता। अब मैले पनि त्यतिखेर पोलिटिकली पार्टीभन्दा जति उठेको थियो त्योभन्दा चाहिँ हर्क साम्पाङज्यू धेरै नै बेटर हो, किनभने अरूको क्यान्डिडेट त्यति राम्रो थिएन कि त्यतिखेर।
त्यो बेला
मैले चाहिँ अब मलाई चाहिँ जहाँसम्म लाग्थ्यो उहाँ नै जित्नुहुन्छ भन्थ्यो, किनभने मार्केटमा चाहिँ त्यतिखेर अब करप्सनको चार्जेस चाहिँ धेरै भनौँ न, एक आरोप चाहिँ धेरै लाग्थ्यो कि कङ्ग्रेसको हाम्रो दुईजनाको उम्मेदवार एमालेको।
धेरै लाग्थ्यो।
त्यहाँदेखि चाहिँ अब ऊ भयो, त्यसपछि त अब जितेपछि एकैचोटि पकुवाको जितेपछि सेलिब्रेसन भयो, यताउता भयो। त्यतिखेर अनि पकुवाको जुन पहिलो श्रमदान भयो त्यहाँदेखि चाहिँ अलिकति अब भनौँ न नजिक चिनजान बढ्दै गयो भनौँ।
त्यसरी तपाईँहरू जोडेर आउनुभयो। त्यो बेला पनि जसरी हाम्रो अघि भन्नुभयो नि, पछिल्लो समयमा सँगै अभियानमा लाग्नु भएर आउनुभएका सुदर्शनजी र रसिकजीहरू चाहिँ उहाँको स्वकीय सचिवको रूपमै नगरपालिकामा उहाँ मेयर हुँदा काम गर्नुभयो। त्योभन्दा अगाडि तपाईँ हुनुहुन्थ्यो या सँगसँगै?
म त थिएन, उहाँ चिनजान थिएन, मैले भने नि कसैसँग पनि
रसिकजीहरूभन्दा तपाईँ चाहिँ अलिक पछाडि नै आउनुभएको अभियानमा।
धेरै पछाडि। म त चुनावको बेला मैले भनौँ न, मैले चुनावको बेला म अभियानमा कुनै हेरेन, म अभियानमा कुनै त्यस्तो पार्टिसिपेट गरेन क्या, उहाँको हिँड्ने छिन्ने। तर के हो भने चुनावको बेला यसो साथीभाइसँग चिनजान गरेँ, रसिकजीहरूसँग चिनजान गरेँ। एउटा रोशन, उहाँहरूको भिडियो खिच्ने एउटा भाइ थियो क्या, रोशन भाइ, उहाँ अहिले दुबई जानुभयो, एउटा रोशन श्रेष्ठ भाइ भन्ने थियो। अनि हाम्रो अहिले धराने मिडियाको गोपाल हाम्रो के नाम उहाँको, गोपाल सर पनि हुनुहुन्थ्यो क्या, त्यतिखेर खिच्नुहुन्थ्यो, मलाई याद छ। अनि त्यतिखेर चिनजान भएर अब यसो अलिअलि सहयोग चाहिँ गरेँ मैले, पानीहरू, झन्डाहरू होइन, आर्थिक थोरै भनौँ न, अब धेरै त गर्नु त्यतिखेर आफूले जति सक्दो गरेँ। अनि त्यसपछि त एकैचोटि जितेपछि उहाँले लगत्तै पानीको मुद्दामा पकुवामा चाहिँ भेटेर त्यहाँदेखि बल्ल साथीभाइसँग चिनजान बढ्नु थालेँ।
मैले किन सोधेको भने जुन तरिकाले उहाँले तपाईँको विषयमा लेख्नुभयो, उहाँले हत्तपत्त लेख्नुहुन्न, केही न केही कारण हुन्छ। त्यही भएर पुरानो तपाईँको त्यो दिन र उहाँसँगको सहकार्य गर्नु कसरी सुरुवात गर्नुभयो भनेर सम्झाए मात्रै हो।
हजुर।
विशेष गरेर धरान नगर अस्पतालको विषयतिर पनि जाउँ न, यो धेरै लामो समयदेखि उठेको विषय हो। अहिले नगर अस्पतालको जुन जग्गा थियो त्यो फिर्ता भएको विषयमा पनि केही जानकारी आएको छ, आधिकारिक जानकारी। तपाईँहरूले पनि लामो समयदेखि यस विषयमा आवाज उठाउनुभयो। कार्यवाहक नगर प्रमुखज्यूकोमा गएर पनि थुप्रै तपाईँहरूले पत्रहरू पनि बुझाउनु भएको थियो। अहिले जग्गा फिर्ता आउँदाखेरि तपाईँलाई चाहिँ यो सरकारले गरेको राम्रो कामलाई कसरी व्याख्या गर्नुहुन्छ?
यो त राम्रै छ। अब म त सर्वप्रथम हामी सबै धरानीवासीलाई बधाई तथा शुभकामना दिन चाहन्छु। एउटा लामो सङ्घर्षपछि यो भएको, तर विशेष गरी अब यसमा म अब एकजनालाई भन्दा पनि समग्र सबैलाई धन्यवाद दिन चाहन्छु आज। समग्र जब सबै अब विशेष गरी हाम्रो मान्य हर्क साम्पाङज्यू अध्यक्ष, हाम्रो पार्टी अध्यक्ष, त्यसै गरी सबै राजनीतिक दल र अहिलेका स्थानीय सरकारहरू जति छ हाम्रो, उहाँले पनि अहिले पछिल्लो समय निकै फलोअप गरिराख्नु भएको छ। लगायत अब केही राजनीतिक दल अहिले जस्तो अब भनौँ न अब सत्तामा हुने अब राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँहरूको पनि सबै साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि प्रयास गरेर सबैले मिलेर गरेको हो भनौँ, यसरी भनौँ। तर म चाहिँ अब पर्सनली भन्नुपर्दा चाहिँ काठमाडौँमा अस्ति हुँदा चाहिँ हाम्रो मान्यज्यू चाहिँ यसमा धेरै सिरियस भएर पटक पटक दुईचोटि त उहाँले बालेनजीलाई पनि भेट्नुभयो होइन, अनि स्वास्थ्य मन्त्रीज्यूहरूलाई पनि पटक पटक फलोअप गरेर उहाँले भनिराख्नु भएको थियो। तर अहिले चाहिँ अब यताउता अब क्रेडिट कसले लिने भन्ने कुरा भइरहेछ, मैले सामाजिक सञ्जालमा देखेँ।
हो, म त्यो प्रश्न गर्न लागेको थिएँ, तपाईँ आफैले उठाउनु भयो। कसरी हेर्नुहुन्छ त्यो विषय जसले नै अहिले सुरु भएको छ अब?
अहिले विशेष गरी अब के भने अब एउटा दुःख पनि लागिरहेछ अब होइन, किन अब यो यसो यो किन भन्छ एकअर्कालाई कम्पिटिसन जस्तो कसले लिने भन्दा पनि, तर
सरेनजीले पनि के बोलिराख्नु भएको दृश्य छ, तपाईँहरूकै पार्टी अध्यक्षज्यूले पनि त्यस्तै लेखिराख्नु भएको छ।
समग्र अब यो हाम्रो राजनीति भनेको सेवाको भावले हो। त्यसै गरी अब क्रेडिट भन्ने कुरा मूल्याङ्कन हुने कुरा जनताले गरोस्। तर पनि हामीले चाहिँ अब साँच्चीकै भन्नुपर्दा हामीले चाहिँ अब त्यो हाम्रो मान्यज्यूले निरन्तर गरिरहेको, हामी पनि काठमाडौँ हुने बेला जहिले हामीलाई पनि पठाइराख्नु भएको हुन्थ्यो फलोअप गर्नुलाई। तर त्यसमा अब हामीले नै गऱ्यो भन्ने चाहिँ छैन मलाई, किनभने अहिले अरूले पनि गर्यो होला। तर के हुन्छ भने एकअर्काको तपाईँको अस्तित्वलाई स्वीकार गरेर एकअर्काको सहकार्य गर्नुपर्छ। र म चाहिँ अरू चाहिँ अब जस्तो अहिले जुन हाम्रो सामान्य प्रधानमन्त्रीज्यूको आनी बानी हेर्दा, उहाँको शैली हेर्दा चाहिँ खासै उहाँले आफ्नै मन्त्री आफ्नै सांसदहरूलाई पनि खासै भेटेको छैन क्या। त्यही भएर हर्क साम्पाङजीको एउटा जे जस्तो भने पनि एउटा दोस्ती यारी छ। अनि म स्वयं त दुईचोटि भेट्ने अवसर पाएँ बालेनज्यूलाई होइन, हाम्रो हर्क साम्पाङज्यूसँग हुँदा। अनि त्यो कारणले चाहिँ अब त्यो कुरा चाहिँ उहाँको दोस्ती यारीले पनि अलि सहज चाहिँ भयो जस्तो लाग्छ है मलाई चाहिँ पर्सनली। अब अरू भइदिए भए चाहिँ, अरू प्रधानमन्त्री भइदिए भए जस्तो अहिलेको अब तर यतापट्टि हाम्रो अहिलेको कार्यवाहक मेयरज्यू आइन्द बेगाज्यू लगायत उहाँले कसैले पनि मान्य हर्क साम्पाङज्यूलाई एउटा धन्यवाद समेत दिएन। त्यसमा चाहिँ अलि धन्यवाद नदिए पनि हाम्रो यहाँको अभिभावक त उहीँ हो नि त अहिले सुन्छ, तर उहाँले पनि एउटा भूमिका खेलेको छ भन्ने उहाँहरूमा त्यति देखेन कि मलाई, त्यो भएर दुःख पनि लागेको छ।
अवश्य। जसरी सुकुम्बासी बस्तीहरूमा डोजर चले पश्चात तपाईँहरूकै पार्टी अध्यक्षज्यूले पनि सरकारमाथि अत्यन्तै धेरै प्रश्नहरू उठाइरहनु भएको छ, अझै पनि उठाइरहनु भएको छ। तर जुन योभन्दा अगाडि उहाँले दिनमा 20-30वटा जति स्ट्याटस लेख्नुहुन्थ्यो त्यो अलिक घटिया छ। यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ यो तपाईँको तर्फबाट पार्टीको प्रवक्ता भएको हिसाबले?
होइन, हाम्रो पार्टीले त सिधै हाम्रो क्लियर कुरा थियो। अब कतिले चाहिँ हामीलाई गलत बुझ्यो, गलत आरोप लाग्यो कि हामीले हुकुमवासीहरूलाई बचाउनुको लागि गर्यो। तर हाम्रो चाहिँ सिधै माग थियो भने सबैको पहिले तपाईँको डाटा कलेक्सन गरेर तपाईँको हुकुमवासीलाई कारवाही र तपाईँको सुकुम्बासीलाई उनीहरूलाई मजाले व्यवस्थापन गर्ने। तर अहिले के भइदियो भने त्यो डाटा सङ्कलन नगरेको एकैचोटि डोजर आतङ्क देखाएपछि अब हुकुमवासीहरू पनि टाप दियो, म त भाग्यो भनौँ न, अनि उहाँलाई पनि कारवाही गर्नु पाएन। र अहिले चाहिँ जुन सुकुम्बासीहरू पीडित हुन्छ उहाँहरूलाई फेरि कोहीलाई होल्डिङ सेन्टर राख्ने, कसैलाई होटल राख्ने, अनि सरकारकै अलिकति तपाईँको आर्थिक खर्च पनि बढिराख्ने, अनि उहाँलाई सबैलाई पनि उहाँले व्यवस्थापन गर्नलाई ठाउँ छैन क्या। सीमित अपार्टमेन्ट छ, त्यो अपार्टमेन्टमा पनि खासै सुविधा नरहेछ। पहिले बाबुराम भट्टराईज्यूको पालोमा बनाएको रहेछ त्यो केही अपार्टमेन्टहरू, त्यहाँ पनि खानेपानीको सुविधा लगायत धेरै केही धेरै सुविधाहरू छैन। त्यो कारणले चाहिँ अब त्यहाँ हाम्रो चाहिँ माग त्यही हो, व्यवस्थापन गर्नुपर्छ र त्यसरी कसैलाई पनि नगर्नु भनेर हाम्रो त निरन्तर आवाज भइरहेछ।
यो कामलाई चाहिँ कसरी हेर्नु भएको छ त? सरकारले गरेको कामलाई जस्तै असली सुकुम्बासीको पक्षमा अलिक धेरै राम्रो काम गरेको छ कि या भनौँ चाहिँ जो हुकुमबासीहरू थिए उनीहरूलाई जे गरे ठिक गरे?
होइन, अब नियत चाहिँ अब सोच चाहिँ राम्रै होला होइन, तर त्यो भने नि त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नु सकेन। त्यसलाई चाहिँ अब जुन खालको प्र्याक्टिकली हेर्दा चाहिँ पोसिबलै भएन क्या त्यो कुराहरू। त्यही भएर समग्रमा यो ठुलो समस्या हो। अब यो हुन त यो पुरानो पार्टीहरूले नै गर्दा आएको, जस्तै पुरानो पार्टी दलले नै आफ्नो त्यहाँ कार्यकर्ताहरूलाई राखे भन्ने कुरा छ, यो भएकै कुरा हो। तर यसलाई चाहिँ अब के हुन्छ भने पहिलेको पार्टीले त बसाए बस्ती, तर उनीहरूसँग भर्खर भर्खर किनेकाहरू पनि धेरै होला, तिनीहरू चाहिँ वास्तविक पीडित भयो।
बस।
अब कसैले किन्यो अलिअलि यसो कसैको जस्तो सुकुम्बासीमा जन्म भयो, तर भोलि गर्दा अलिअलि पढ्दै गएर आजभोलि अब तपाईँको ल्याङ्ग्वेज पढेर जो कोही पनि होइन सामान्य पढाइ लेखाइमा सामान्य भए पनि कोरियाहरू पुगेर टन्नै पैसा कमाउन सक्छ। त्यस्तो थोरै बहुत त्यहाँ अलिकति लगानी सगानी गऱ्यो होला, अनि कसैले केही त्यहाँ किन्यो भने चाहिँ तिनीहरू चाहिँ पीडित भयो। त्यही भएर मैले चाहिँ समग्र हेरेको अहिलेको सरकारको चाहिँ अझै त्यसलाई टाइम लिएर, जस्तो हर्क साम्पाङज्यूले भन्नुभएको छ, हाम्रो पनि कुरा के हो, टाइम लिएर मजाले स्टडी गरेर मात्रै अगाडि बढ्नुपर्छ।
त्यस्तो लाग्छ तपाईँलाई? यो पार्टी अध्यक्षज्यूले निरन्तर प्रश्न उठाएर तपाईँले पनि त्यसरी भन्नुभएको त होइन नि तपाईँ?
होइन, म त हाम्रो त त्यही कुरा हो। हाम्रो त किनभने समग्रमा यो समस्या भनेको ठुलो, जस्तै यो विषयमा फेरि तपाईँलाई एउटा रोचक पनि छ एउटा कुरा। एउटा यो विषयमा हामी पहिलोचोटि बालेनजीलाई भेट्दा, पहिलोचोटि जब हाम्रो त्यतिखेर अहिलेको कार्यवाहक मेयर आइन्द बेगाजी पनि हुन्थ्यो, त्यतिखेर म बालेनजीलाई भेट्ने अवसर पाएको थिएँ मैले पनि।
पहिलोचोटि।
त्यतिखेर पनि उहाँको कुरा त्यही थियो क्या, अब तपाईँले चाहिँ धरानको बारेमा सोध्नु भएको थियो, धरानमा के गर्नुहुन्छ, धरानमा चाहिँ अब हाम्रो त्यतिखेर मेयर हुनुहुन्थ्यो होइन हर्क साम्पाङ, उहाँले भन्नुभएको थियो त्यतिखेर अब पहिलेको जो बसिहाल्यो होइन, त्यस्तो बस्तीहरूलाई चाहिँ अब तपाईँको न्यायलाई चाहिँ अब होइन रोक्ने र उहाँहरूलाई चाहिँ पुरानोलाई पनि व्यवस्थापन गर्नु सकिन्छ है, व्यवस्थापन गर्नु सकिन्छ।
बसिहाल्यो।
अनि कोही रिस्कमा छ भने त्यस्तो व्यवस्थापन गर्नु राम्रो हो। तर उहाँलाई चाहिँ तपाईँको उठाउने चाहिँ भन्दा पनि उहाँलाई चाहिँ सरकारले नै पछि उहाँहरूको मूल्य सरकारले चाहिँ मूल्य लिने र करको दायरामा लाउने र लाल पूर्जा दिने। जस्तो धरानमा हर्क साम्पाङजी आएपछि धेरैलाई धेरै हजारौँमा घर नम्बर पारियो र त्यसले कर पनि आयो सरकारलाई, नगर सरकार। त्यसै गर्दा अब उहाँले चाहिँ अब बालेनजीले चाहिँ अब यहाँ म पनि प्रयास गर्दैछु, तर यहाँ चाहिँ अब जग्गा छैन व्यवस्थापन गर्ने जस्तो कुरा गर्नुहुन्थ्यो क्या।
यो कति अब अर्को विषय पनि छ नि, जस्तै रासपाकै धरानमा जब चाहिँ तपाईँहरूकै पार्टी अध्यक्षज्यूसँग चुनाव लड्नुभएका रासपाको नेत्री भन्नु सरिन तामाङज्यूले पनि लेख्नु भएको छ, अब दुईवटा कुरा पनि या दुईवटा चाहिँ तपाईँहरूलाई सोच्न नसकेको विषय पनि फैसला हुँदैछ या भनौँ छलफल हुँदैछ, अन्तिम टुङ्गोमा पुग्न लाग्यो भनेपछि त्यसलाई सरासरी हेरिराख्दाखेरि धरान खानेपानीको विषय पनि हुनसक्छ सायद। त्यो कुरा यो सरकारले पुरा गर्ला, किनभने इटरीमा आएर त वर्तमान प्रधानमन्त्रीज्यूले त खानेपानी त हामी खुवाउँछौँ भनेर पनि बोल्नुभयो, तपाईँहरूको पार्टीको एजेन्डा पनि मूलत कोसीको पानी धरानमा नै हो।
होइन, यो अब यस खानेपानीको कोसीको चाहिँ के छ भने यो विषयमा पनि अब म पनि सिंहदरबारमा 2 कि 3 चोटि त पुग्नु पाएँ हर्क साम्पाङज्यूसँग। तर के भयो त्यतिखेर के थियो भने डिपिआर चाहिँ भइसकेको हो। डिपिआर चाहिँ भइसकेर तपाईँको बजेट थोरै मात्रै आएको हो, जस्तो 20 लाख कि कति जस थोरै आएको थियो, अरू सबै ऋण आयो क्या एडिबीको।
आएको।
त्यो कारणले चाहिँ तर मलाई लाग्छ समग्रमा यो बहुवार्षिक योजना भएर थोरै थोरै पैसा भए पनि सुचारू गर्छ। र यता माथि अब कति पार्टीको पुरानो जस्तो एमाले पार्टी लगायत अब कतिको चाहिँ अहिलेको कार्यवाहक मेयरजीको पनि सोच सायद त्यही छ, माथिबाट पनि ल्याउने कुरा छ। त त्यसमा चाहिँ अलिकति हाम्रो चाहिँ अब त्यसले चाहिँ त्यो त्यति सजिलो छैन, असर गर्छ माथि यो सुरुङ मार्गबाट पानी ल्याउने तमरको, त्यसमा चाहिँ हामीले अब अब्जेक्सन गरेको थियौँ। त्यसको लागि पनि अहिले बजेट माग भइरहेको जस्तो लाग्यो, तर त्योभन्दा पनि अहिले कोसीकै पानी बेटर हुन्छ भन्ने छ। र आशावादी छु अब हामी, किनभने समग्रमा बालेनजीसँग व्यक्तिगत केही पनि छैन, हाम्रो मान्यज्यूको उहाँहरू एकदमै मित्र पनि हो, कुराकानी भइरहेको हुन्छ प्रायः फोनमा पनि। अनि त्यो विषयमा चाहिँ मलाई चाहिँ आशा नै छ उहाँले गर्नु नै हुन्छ भन्ने चाहिँ।
त्यो पनि हुनेवाला छ र तपाईँहरूकै पार्टी अध्यक्षज्यूको पनि एउटा लगभग लगभग लाग्छ प्राथमिकता नम्बर 1मै धरानको खानेपानी विषय बराह र रामधुनीको विषयलाई समेट्नु भयो होला होइन?
हजुर।
त्यही भएर त्यो पनि जनताले हुन्छ भनेर आशा गरून् पार्टी प्रवक्ताको।
होइन, अब यस्तो हर्क साम्पाङ कतिलाई चाहिँ अब कति साथीले विरोध गर्छ, तर हर्क साम्पाङज्यू अहिले जे भने पनि जस्तो तपाईँको राष्ट्रिय पार्टीको एउटा होइन नेता, संसदीय दलको नेता लगायत उहाँको अब खबरदारी गर्नुहुन्छ क्या, जो उहाँले खबरदारी गर्नुहुन्छ त्यसलाई चाहिँ विरोधको रूपमा बालेनजीले पनि लिनुहुन्न।
हो।
जस्तो अब यति तपाईँको पहिलो सदनपछि नै उहाँहरूको त्यो हेर्नुभयो होला, किनभने त्यतिखेर नम्बर चाहिँ पहिलेको हाम्रो हर्क साम्पाङजीको पहिलेको नम्बर चाहिँ उता बुझाइदिनु भयो नगरपालिकामा, त्यही भएर नम्बर पनि एक्सचेन्ज भएको है त्यतिखेर। अनि पछि भेटघाट पनि भइसकेको, प्रधानमन्त्रीज्यूको कार्यालयमा भेटघाट पनि भइसक्यो। त्यो कारणले चाहिँ अब भेटघाट भइरहेको हुन्छ र समग्रमा सक्ने चाहिँ अब बालेनजीले पनि सक्ने चाहिँ म अब सक्ने चाहिँ म गर्छु नि भनेछ क्या धरानको लागि उहाँलाई जब भेटघाट हुँदा चाहिँ।
जस्तै अब पूर्व पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीज्यूको पार्टी प्रवेशले, पार्टी प्रवेश भनौँ या एकता, सायद एकता हुनसक्छ, केही सहमति होला। अत्यन्तै धेरै तपाईँहरूको श्रमदाताहरू एकदमै खुसी भएको र विशेष गरेर पूर्वमा एक नम्बर प्रदेशका धेरैजसो आम नागरिकहरू अलिकति उत्साहित भएको देखिन्छ। यो पार्टी एकताले श्रम संस्कृति पार्टीलाई आगामी आउने दिनमा कस्तो किसिमको फाइदा हुन्छ होला? र अर्को कुरा, तपाईँलाई आधिकारिक जानकारी पक्कै पनि छ पार्टी प्रवक्ताको हिसाबले, एक नम्बर प्रदेशमा सुदन किराँतीज्यूलाई मुख्यमन्त्रीको रूपमा अगाडि बढाउने भन्ने विषयहरू पनि उठिरहेको छ, यो के हो सर?
होइन, अब एउटा तपाईँको जस सबै जनताकै माग थियो मिल्नुपर्छ भनेर, जस्तो अब कुराकानी त धेरै भइरहेको थियो, अब मैले पनि धेरैचोटि बसेँ वार्ता र बल्ल अहिले कुरा मिल्यो र हाम्रो कुलमान सरसँग पनि टिमसँग पनि भइरहेछ कुरा, लगभग सबैसँग भइरहेछ र ठिकै। अब जस्तो यो अब समग्रमा होइन जनताले चाहेछ भने यो वैकल्पिक अब तपाईँको शक्तिहरू जति छ त्यसमा मिलेको पनि राम्रो, लगायत अब यो देशको जुन जिम्मा छ भारी बोक्ने जिम्मा सबैले मिलेर उठायो भने सबैलाई अलिकति राम्रै हुन्छ जस्तो लागेको थियो। र अब उहाँलाई प्रधानमन्त्री त उहाँसँग त्यो उहाँको पहिलो जनताले नै त्यही भनिरहेको थियो, त्यही भएर पनि हामीले चाहिँ ठिक छ नि त जनताले भनिरहेछ भने उहाँलाई चाहिँ अब मुख्यमन्त्री प्रदेश नम्बर 1 को मुख्यमन्त्री हुने हिसाबले हामीले अहिले उहाँलाई जस भनेको मौखिक भनेको छ, तर अब उहाँले चाहिँ अब त्यसमा त्यस्तो अब उहाँले चाहिँ भोलिको दिन जे पनि अब पार्टीको निर्णयअनुसार भन्नुभएको छ, तर जस अब उहाँ अब दोस्रो वरीयता नेता हुनुभएको छ अहिले हाम्रो पार्टीमा। त्यही कारणले चाहिँ अब समग्रमा भोलि अब तत्काल उहाँले भाग लिनुभयो भने, उहाँले प्रदेश चुनावमा भाग लिनुभयो भने जस उहाँलाई नै एउटा मुख्यमन्त्रीको फेस बनाएर हामी अगाडि बढ्छौँ।
बढाउनुहुन्छ। कुलमान घिसिङज्यूसँगको कुरा पनि आयो, रेशम चौधरीज्यूसँगको कुरा चाहिँ के हो त?
रेशम चौधरीज्यूको त अब त्यति ठिकै छ, त्यति गाह्रो छैन, आउने नै भन्ने छ। तर धेरै त्यो त्यति हाम्रो धेरैचोटि भएको छैन, एकचोटि मात्रै भएको छ। किनभने उहाँहरूको पनि एउटा अहिले त्यति उहाँहरूको पनि फ्र्याक्सन धेरै भएर त्यति ठुलो उहाँहरू छैन। किनभने उहाँहरू फेरि उहाँहरू एउटा टिम रहेछ क्या, जस्तो अशोक राईज्यूको जसपा, उहाँ रेशम चौधरीजी र हाम्रो राजेन्द्र महतो मधेसको मिलेर एउटा के जाँतो के चुनाव चिन्हबाट लडिराख्नु भएको रहेछ।
हो हो।
अस्ति एउटा कसलाई गठबन्धन गरेर रहेछ। अनि उहाँहरू अब आए पनि नआए पनि हाम्रो कुराकानी त भइरहेछ। तर यता अब धेरै चाहिँ चाहना चाहिँ कुनमानजीसँग मिल्ने भन्ने छ। अब कुनमानजीसँग उहाँहरूसँग बसेँ एकचोटि, मैले पनि धेरै कुराकानी गरेँ।
कस्तो थियो उहाँको प्रतिक्रिया चाहिँ घिसिङज्यूको?
अनि कुनमानजीको सबै उहाँहरूको राम्रो छ, तर उहाँहरू अलिकति अब के भनौँ, अब उहाँहरू नाममा चाहिँ अलिकति परिवर्तन गर्नेको लागि धेरै उहाँहरूले चाहिँ जस एउटा सल्लाह सुझाव दिइराख्नु भएको छ। त्यसमा अब हाम्रो अलिकति भनौँ न सहमति छैन। किनभने अब हामी त सहकार्य गरेर हाम्रोमा बरु हामी चाहिँ हाम्रो देश बनोस् होइन भनेर हामी धेरै कुरा हाम्रै पदहरू पनि त्याग्न तयार छौँ।
सबै कुरामा चाहिँ सहमति हो उहाँको, हर्कबादमा सहमति हो?
तर उहाँको सहमति हो, तर चुनाव चिन्हमा पनि सहमति हो, तर उहाँहरूको एउटा कुरा चाहिँ अब नाममा चाहिँ उज्यालो राखिदिनु पर्ने भन्ने कुरा आइरहेछ बढी चाहिँ।
चुनाव चिन्हमा? ए
जस्तो अब हाम्रो श्रम संस्कृति पार्टी छ होइन, अब त्यसमा चाहिँ श्रम संस्कृति उज्यालो, जस उज्यालो वर्डलाई चाहिँ थप्नुपर्ने हो।
थप्नु पर्यो।
तर त्यो भयो भने चाहिँ फेरि हाम्रो अर्को ट्र्याकमा जान्छ क्या पार्टी। अब त्यो भयो हामी चाहँदैनौँ, किन समग्र हामी त एक ढिक्का भएर एउटा शक्ति चाहन्छौँ होइन।
अनि उहाँले चाहिँ के उहाँले माग चाहिँ अरू के थियो त? जस्तै अब वरिष्ठ चाहिने नेता सुदन किराँती भइसक्नु भए पश्चात
होइन पद त यस्तो, पद त अब होइन, पद त यस्तो, पद त अब धेरै अरू अरू पनि छ। पदको त हामीले मैले भने समस्या भएन होइन। उहाँहरूको अहिले जस्तो सुदन किराँतीज्यूको पनि हामीले 10 देखि 15 जना हामीले जस
केन्द्रीय सदस्य
केन्द्रीय कमिटीमा दिने भनेको छ, जस्तो एउटा सचिव, एउटा उपाध्यक्ष अनि तपाईँको 10 जना जति केन्द्रीय सदस्य। त्यसो कुनमानजीसँग पनि त्यही कुरा हो, तर उहाँहरू चाहिँ अलिकति त्यो नामको विषयमा धेरै गरिराख्नु भएको छ। त्यो विषय अब छलफलै छ भनौँ न, त्यसमा हामीले नाइ पनि भनेको छ सो। तर त्यो अब हाम्रो नाम र चुनाव चिन्हमा चाहिँ अब हामी अलिकति त्यसमा चाहिँ अब अहिले चाहिँ हामी त्यस चेन्ज गर्ने कुनै यस्तो उसमा छैन, त हामी गर्नु पनि गर्दैन, किनभने हाम्रो विचार हाम्रो सिद्धान्तहरू स्पष्ट छ, त्यही भएर त्यसमा हामी गर्दैनौँ अहिले तत्कालै।
छैन। श्रम
तर छलफल चाहिँ चलिरहेछ
संस्कृति पार्टीले चाहिँ अब विशेष गरेर स्थानीय चुनावको लागि पनि तीव्र गतिमा अगाडि बढेको देखिन्छ। रासोपाले पनि त्यही अनुसारले र अन्य दलले पनि तयारीमा लागिसकेको अवस्था पनि देखिन्छ। धरानमा भने चाहिँ फेरि अहिलेदेखि नै लगभग लगभग स्थानीय चुनाव लाग्यो भन्दा पनि हुन्छ, किनभने धरान नगरका मेयरको रूपमा को को इच्छुक हुनुहुन्छ उहाँहरू मलाई भेट्नुहोस् है भनेर त तपाईँहरूको पार्टी अध्यक्षज्यूले ग्रिन टीमै बोलाउनु भयो, जसमा बाँकी हुनुहुन्छ चारजना, अहिले एकजना सायद ब्याक हुनुभयो होला, धनबहादुर राईज्यू, निनाचन्द्र राईज्यू, पार्टी अध्यक्ष दिनेश राईज्यू र सचिव प्रेम श्रेष्ठज्यू। के भन्न चाहनुहुन्छ तपाईँ? ऊ चारजना चाहिँ उम्मेदवार जो हुनुहुन्छ अत्यन्तै
होइन। अब समग्र राम्रो, म त जति धेरै हाम्रो आकाङ्क्षी उम्मेदवार भयो भने त्यति चाहिँ हाम्रो पार्टी धेरै नै स्ट्रङ छ होइन। धेरैजना इच्छुक हुनुहुन्छ हाम्रो पार्टीबाट लड्नु, विशेष गरी अब अरू पार्टी छोडी छोडीहरू आयो आउनेहरू पनि अब धेरै छ।
छ।
त्यो हिसाबले म खुसी पनि छु। र समग्रमा अहिले पार्टीको निर्णय भएको छैन, अब छलफलको क्रममा होला। समग्रमा म जो भए पनि, एकजना जो भए पनि हामीले लगायत सबै श्रमदाताज्यू लगायत सबै हाम्रो पार्टीका साथीहरूले पक्कै पनि उहाँलाई समर्थन गरेर अगाडि बढ्ने नै छु। किनभने हाम्रो त्यो स्कुलिङ छैन होइन, एउटालाई पाए अर्को बागी उठ्ने, स्वतन्त्र उठ्ने। अनि हाम्रो किनभने हामीले आफूभन्दा पनि अब हाम्रो धरान बनोस्, देश बनोस् भन्ने कारणले समग्रमा मेरो त साथीभाइसँग त्यही सल्लाह भइरहेछ। अब एउटा अब केन्द्रीय प्रवक्ताको हिसाबले साथीहरूलाई सिनियर भए पनि अब सल्लाह सुझाव दिन चाहिँ मेरो चाहिँ समग्रमा अहिलेको लागि सम्भावनाको नजिक जो हुन्छ भोलिको दिन त्यो हेरेर चाहिँ अब पक्कै पनि निर्णय हुन्छ। अब हामीले नै निर्णय गरेर एउटा पठाइदिए भए चाहिँ अब त्यो नि उहाँले मान्नुहुन्थ्यो।
तर ती
तर अब अहिले समग्र कोही पनि ब्याक हुनु मानेन भने समग्र अब कति 3-4 जनामा 4 जना कोही पनि ब्याक हुनु मानेन भने लास्टमा के न के त डिसिजन अध्यक्षज्यू लगायत सबै के सरसल्लाह गरेर केन्द्र कमिटीबाट हुन्छ होला के न के।
तर हुने चाहिँ ती चारजनामा एकजना चाहिँ हो जसरी पनि, त्योभन्दा फाल्टु चाहिँ छैन।
उहाँ मलाई लाग्छ म फाल्टो अब यस्तो फाल्टो मलाई त थाहा भएन कोही फाल्टो इच्छुक छ भने, तर समग्रमा चारजनामै हुन्छ। अब जनता हामी अब एक प्रकारले संवाददाताहरूको तपाईँको जनताको पनि पोलिङको पनि उहाँहरूको चाहना पनि होइन हेर्नुपर्छ र जनताको चाहनाले पनि हामीले बुझेर अगाडि बढ्छौँ।
अन्तिममा संवादको अन्तिममा छौँ। अब तपाईँहरूले जुन तरिकाले एका थरी चाहिँ श्रम संस्कृति पार्टीले विरोध मात्रै गर्यो भन्ने चाहिँ एक किसिमको भाष्य पनि सृजना भएको छ, अर्कोतिर चाहिँ प्रतिपक्षको भूमिका पनि निर्वाह गर्दैछ भन्ने अर्को भाषा सृजना भएको छ। खासमा तपाईँहरूले चाहिँ विरोध सरकारलाई गर्नुभएको हो कि प्रतिपक्षको भूमिका निर्वाह गर्नुभएको?
होइन समग्रमा चाहिँ अब जनताले जनताको माग होइन चाहना आवश्यकता अनुसार हामीले आवाज उठाइरहेको हो। र मान्य हर्क साम्पाङज्यूले चाहिँ कति कुरा चाहिँ अब सुरुमा अलिकति तितो लाग्छ नि, तर पछि बुझ्दै जाँदा मिठो पनि हुन्छ। जस्तो अब यो सुकुम्बासीको पक्षमा पनि नेपालभरि अब तपाईँको आन्दोलन हुन थाल्यो होइन, त्यही भएर पनि अब यसले के बुझिन्छ भने जनताले अब जनतालाई पहिले व्यवस्थापन गर्नेको बाटो देखाइदियो भने बल्ल हुन्छ।
अहिले त सर्वोच्च अदालतले नै रोकिसक्यो।
अहिले त फेरि सर्वोच्चले पनि उ गर्यो, त्यो कारणले चाहिँ कति ठाउँ गलत ट्र्याकमा नजाओस् भन्ने पनि हो। जस्तो अब गृहमन्त्रीज्यू, हाम्रो पूर्व गृहमन्त्री सुदन गुरुङज्यू हुँदा पनि उहाँले होइन एक प्रकारले फेसबुकमा 1 1 2 गुड मर्निङ भन्दै त्यो एउटा अब त्यत्रो ठुलो पदको मान्छेले बचपना भयो नि त, एउटा ठुलो एउटा केटाकेटी पाराको भयो, त्यो पाराले उहाँले पक्रिनु त भयो तर 2-4 दिनमै छोड्नु पऱ्यो उपचार गरेर।
बचपना टाइपको। भयो, उपचार गरेर।
त्यो कारणले चाहिँ अब एउटा लङ टर्ममा एकदम साथ सपोर्ट भिजन उहाँले चाहिँ दिइराख्नु भएको छ। र समग्रमा यसलाई विरोधभन्दा पनि खबरदारी र समर्थनै भनौँ होइन, आलोचक समर्थन। अब नजिकको मान्छेलाई झन् अब नजिकको मान्छेलाई चाहिँ अब नबिग्रोस् नराम्रो नहोस् भनेर दिइराख्नु भएको छ उहाँले। र त्यस्तो साह्रो विरोध त छैन, र राम्रै सल्लाह दिइराख्नु भएको छ। र अब यता धरानमा पनि समग्रमा मिलेरै हामी मिलेर अगाडि बढ्नु भन्ने छ चाहना सबै मिलेरै। तर अहिले अब कता कता अब यहाँ अहिलेको जस्तो अब मेयर कार्यवाहक मेयरज्यूले पनि कति कुरामा चाहिँ अब मान्यज्यूलाई चाहिँ अब अलिकति बाइपास गरेर गर्नु खोज्छ। तर जस्तो अहिले नगर हस्पिटलको लागि पनि 2 करोड जति मेयर कोषबाटै दिनुभएको छ क्या हर्क साम्पाङज्यूले। अब त्यसले काम सुरु हुन्छ भन्ने आशा छ र अब हेरौँ अब अगाडि।
थुप्रो जानकारी गराइदिनु भएको छ। अब छुटेका र जाँदा जाँदै केही तपाईँलाई यो चाहिँ प्रश्न आएन भन्ने लागेको छ भने के भन्न सक्नुहुन्छ तपाईँले?
होइन, प्रश्न त अब समग्रमा चल्दैछ, जे छ जसो राम्रै छ। संसदलाई माया गरिराख्नु भएको छ, विश्वास गरिराख्नु भएको छ देश जनताले। र अब उहाँको अब हाम्रो जस्तो अब अहिले अघि नै मेयरको कुरा उठ्दा चाहिँ अब निमा अहिले जस्तो धनबहादुर सर हुनुहुन्छ चारको अध्यक्ष, पूर्व अध्यक्ष, अनि दिनेश राई, प्रेम श्रेष्ठजी, अनि निना चन्द्र राई दाई चाहिँ अब पहिले उहाँको सङ्घर्षकोदेखि नै साथ सपोर्ट गरेकै मान्छे हो।
निना चन्द्र। अत्यन्त पुरानो मित्र।
ब्याकग्राउन्ड पुरानो मित्र उहाँ हो, ब्याकग्राउन्डमा हुनुहुन्थ्यो। त्यसै गर्दा धेरै अब निना चन्द्रजीको अहिले यहाँ प्रवेश भएपछि मैले यसो भिडियो हेर्दै थिएँ, पुराना साथीहरू चाहिँ धेरै अब अहिले पोजिटिभ देखिरहेको छु क्या। हर्क साम्पाङज्यूको जो बिहान सिंह सर, इन्द्र लामा, उहाँहरूको एउटा त्यो असन्तुष्ट भएको साथीहरू टिम चाहिँ अब कति खुसी त मलाई खुसी लाग्यो, किनभने उहाँहरूको एउटा पुरानो टिम मैले जुन बेला मैले भने अघि पहिलेको इन्टरभ्यूको पहिलेको कुरामा जाँदा चाहिँ तपाईँको उहाँलाई त्यो भेट्दा मैले उहाँहरूको त्यो वडा अध्यक्ष त्यति बेला उठ्ने मान्छे अहिले प्रायः त्यो पुरानो टिमकै छ क्या।
टिम।
त्यतिखेर उहाँले स्वतन्त्र धेरैजना उठाउनु भएको थियो, जस्तो सुदर्शनजी 18मा उठ्नु भएको थियो, रसिजी 17मा, अनि 15मा पनि हुनुहुन्थ्यो, अनि धेरै वार्डमा उठ्नु भएको थियो क्या। अनि त्यो सबै साथी प्रायः कतै छुटेको थियो। अनि तर अब अहिले फेरि ब्याक हुन थाल्यो, खुसी लागेको छ। अब यो धेरैजना हुन्छ, नतिजा दाईहरू पनि, जस पहिलेको साथीहरू पनि धेरै हुनुहुन्छ।
जाँदै जाँदै अन्तिम एउटा प्रश्न मात्रै गरेँ, तपाईँ सङ्घको चुनावमा पनि सम्भवतः तपाईँले चाहनुभएको भए तपाईँ कुनै न कुनै ठाउँदेखि चुनावमा उठ्नुहुन्थ्यो। स्थानीय चुनावको विषयमा केही सोच्नु हुँदैछ तपाईँको आफ्नो क्षेत्रमा?
होइन, अब मेरो चाहिँ समग्र अब हेऱ्यो भने स्थानीय र प्रदेशसँगै भने प्रदेशमा चाहिँ अब हुनसक्छ। प्रदेशमा चाहिँ अब म एक खालको अध्यक्षज्यूसँग कुराकानी हुँदा तयारी गर्दै गर्नु जस्तो पनि छ। त्यही कारणले चाहिँ अब प्रदेशको लागि चाहिँ अब कुन यहाँ दुईवटा क्षेत्र छ, धर्म क र ख, जुन ठाउँबाट भए पनि म अब तयारी गर्दै गर्छु। अब समग्रमा मोस्ट प्रोबेबली प्रदेशबाटै मेरो उम्मेदवारी हुनसक्छ।
प्रदेशमा भनेपछि तपाईँको उम्मेदवारी रहन्छ भनेर नै
समग्र अहिले चुनाव आइहाल्यो भने अब अहिले नै चुनाव आयो, किनभने समग्र अब अहिले देशको स्थिति हेर्दा अब छिटो छिटो चुनाव गर्दा अलि देशलाई भार नै हुन्छ कि अब प्रदेशलाई चाहिँ अब रिफर्म गरेर कसरी प्रदेशको खर्च घटाउनेको लागि कि स्थानीय चुनाव मात्रै गरेर प्रदेशलाई अलिकति मोडालिटी फरक गरेर प्रदेश अब सङ्घीयता चाहिँ हामी पक्षमै हो, तर प्रदेशको अलिकति अनावश्यक खर्च घटाएर, मन्त्रालय घटाएर तपाईँको या फेरि सांसद घटाएर त्यसलाई चाहिँ अलिकति अर्कै डिजाइनमा लग्ने हो कि भन्ने पनि मेरो चाहिँ व्यक्तिगत चाहना छ क्या त्यो चाहिँ।
अहिले नै सोच्दा भयो।
तर पनि अब त्यस्तो खालको चुनावी भइहाल्यो भने प्रदेशको चाहिँ म दिन्छु उम्मेदवारी, नत्र अब पछि सँगै होला 5 सालपछि।
हस्, समय समाजको निम्ति हजुरलाई धन्यवाद छ, नमस्कार।
हस्, धेरै छ, धन्यवाद।